हाम्रो लास्ट इयर राष्ट्रिय खपतको करिब करिब 70% चिनी नेपालमा बनेको थियो। हामी चाहिँ करिब 2,80,000 75,000 टन नेपालमा चिनी हो कि खाद्य व्यवस्था विभागले चाहिँ आयात गरेको थियो। भनेको मतलब 60,000 चिनी चाहिने 60,000 टन चिनी चाहिँ सर्टेजै थियो। हेर्नुहोस्, त्यो 60,000 टन चिनी सर्टेज हुँदा पनि योपालि बजारमा कुनै पनि चिनीको अभाव चाहिँ देखिएन। त्यो अभाव नदेखेको कारण त एउटा देशमै तस्करीबाट पनि चिनी आयो र अर्को चाहिँ एउटा सरकारले योपालि राम्रो काम के गर्यो भने पसल पसलमा चाहिँ छापा मार्ने, अनुगमन गर्ने त्यो काम चाहिँ गरेन। मैले यो यहाँहरू मार्फत र पहिले पनि यो सरकारी निकायहरूमा भेट्ने बेला पनि के भनेको छु भने जति चाहिँ सरकारले यो छापा मार्छ, पकडाधकी गर्छ, त्यति बजारमा सर्टेज हुन्छ, त्यति कृत्रिम प्राइस सिजन र क्लोजिङ सिजनमा यहाँहरूको जिज्ञासा पनि डेफिनेटली यो होला है। हुन त यहाँहरूको प्रश्नमा मैले जवाब दिएको भए राम्रो हुन्थ्यो यो कुरो, त्यही पनि म आफ्नो चाहिँ पृष्ठभूमि त बनाउनु पऱ्यो, मैले अलिकति मजबुत बनाउनु पऱ्यो नि त मेरो आफ्नो कुराहरू होइन। यो स्टार्टिङ र लास्टमा चिनीमा चाहिने करिब करिब 10 महिनाको समय हुन्छ। हेर्नुहोस्, त्यो 10 महिना चाहिने चिनी हामीले स्टक गर्ने बेलामा चिनीको इन्सुरेन्स गराउनु पऱ्यो, अनि चिनीलाई चाहिने हामीले ब्याज ब्याङ्किङ गर्छौँ हेर्नुहोस् होइन, 10 रुपियाँ किलो त करिब करिब ब्याजै पर्छ। र त्यो स्टक गर्ने बेलामा कति बेला त्यो चिनी मोइस्चर लाग्छ, कति ब्याग फाट्छ, त्यो आदि आदि नोक्सान भएर अलिकति चाहिने त्यो सिजनमा प्राइस बढ्नु चाहिने, त्यो ओपनिङ सिजन र एन्ड सिजनको सेम प्राइस होला भन्ने हामीले चाहिँ त्यो आश गर्नु पनि बेकार हुन्छ हेर्नुहोस् है। त्यो अलिअलि त चिनीको मूल्य बढ्छ पनि। अब कहिले सर्टेजको बेलामा अब जस्तो अहिले चिनी अत्याधिक तस्करी भएर आयो, उत्पादन भयो, अहिले ब्लु कस्टिङ बिकिरहेछ। अब सिजनमा कहिले सर्टेजको बेलामा अलिकति दुई पैसा चाहिने उद्योगले पनि कमाउने त्यसमा चाहिने चान्स हुन्छ। र अर्को हाम्रो नियन्त्रण बाहिरको चाहिने यहाँ रिटेल चाहिने जुन आउटलेटहरू छ नि, अब रिटेलको चाहिने आउटलेटको प्राइस त हामीले कन्ट्रोल गर्ने होइन हेर्नुहोस् होइन, हामीले त एउटा एक्स फ्याक्ट्री प्राइसमा बेच्छौँ जो बडो ट्रान्सपरेन्ट हुन्छ। अब त्यसको चाहिने रिटेलमा कसैले 2 रुपियाँ नफा खाएको हुन्छ, कसैले सर्टेज छ भने 10 रुपियाँ पनि खान्छन् हेर्नुहोस्, त्यो अब हामीले नियन्त्रण गर्न सक्ने होइन। त्यस कारण त्यो चिनीको प्राइस मूल्य चाहिने बराबर थपघट भइराख्ने चाहिने यहाँहरूले पनि अनुभव गर्नुभएकै छ। यदाकदा चाहिने यहाँको पत्रकार मित्रहरूले त्यो प्रश्न पनि उठाउँछन्, मलाई फोन पनि गर्छन् र अखबारमा पनि मिडियामा पनि चिनीको भाउको चिनीको अभाव हो, प्राइस आकाशीय हो भन्ने पनि आउँछ है। यद्यपि हेर्नुहोस्, यो चिनीको मैले पहिले पनि यहाँहरूलाई अनुरोध गरेको थिएँ, नेपालमा जति चिनी खपत हुन्छ 70% चिनी हाम्रो इन्स्टिट्युसनल खपत हुन्छ। इन्स्टिट्युसनल भनेको इन्डस्ट्रियल कन्जम्सन, जस्तो फ्रेस जुसहरूमा यो क्यान जुसमा होला, एनर्जी ड्रिङ्कमा हुन्छ होला, बेकरी बिस्किट्स होइन, कोक, पेप्सी, फ्रुटी आदि यस्ता यस्तामा हुन्छ। 30% मात्रै चाहिने चिनी हाम्रो हाउस होल्ड खपत हुन्छ। त्यसको मतलब के छ भने एउटा चाहिने हामीले सरसर्ती चाहिने 10-12 वर्ष पहिले एउटा तथ्याङ्क निकाल्ने बेलामा के निक्ल्यो भने हामी एउटा चाहिने नेपालीको परिवार सरदर 3 मान्छेको परिवार गनौँ एकजनाको चाहिने होइन, अब कोहीमा 2 पनि होला, कसैमा 10 पनि होला, सरदर 3 मान्छेको परिवार गऱ्यो भने एक परिवारमा चाहिने महिनाको वार्षिक 10 किलोभन्दा बढी चिनी लाग्दैन। ल 10लाई अझ हामीले त्यसले 12 नै गरौँ होइन, अब त्यो तिहारमा सेलरोटी पनि पकाउनु पऱ्यो होइन, आदि गर्ने बेलामा चाहिने 12 किलोभन्दा बढी 3 मान्छेको परिवारमा लाग्दैन। भनेपछि एकजना मान्छेले चाहिने वार्षिक चाहिने 4 किलो चिनी हामीले घरमा चाहिने यो जुसहरूको बाहेक घरमा चाहिने जुन कन्जम्सन गर्छौँ करिब करिब 4 किलो चिनी महिनाको मात्रै वार्षिक कन्जम्सन एकजनाको। अब त्यो चिनीमा चाहिने भोलि 15 रुपियाँ या 20 रुपियाँ किलोको बढ्दैन, बढे पनि चाहिने वार्षिक रूपमा चाहिने प्रति व्यक्ति त्यो 5 रुपियाँभन्दा बढीको असर आउँदैन प्रत्येक मासिक चाहिने चिनीको भाउ वृद्धि भएर। यदि मैले त्यो बढाउनु पर्ने चाहिँ लाइसेन्स खोजे होइन त्यो, तर त्यो बढीमा पनि खासै फरक पर्दैन। यहाँ त तरकारी मुठामा बिहान चाहिने 10 रुपियाँ हुन्छ, अर्को दिन जानु भने 20 रुपियाँ तरकारीको भइहाल्छ हेर्नुहोस् होइन। त्यस कारण यो चाहिने कमोडिटी हो, यो इन्टरनेसनल स्टक मार्केटमा पनि लिस्टिङ हुने हो, त्यस कारण यो कहिले घटबढ चाहिने भइ नै रहन्छ होइन। त्यो अब त्यो त मूल्यको सम्बन्धी हो। अब अहिले चाहिने मुख्य कुरा हामीहरूको चाहिने समस्या कहाँ आइपऱ्यो भने यो चिनी हिन्दुस्तानमा हामीभन्दा चिनीको चाहिने लागत मूल्य पनि कम्ती छ, त्यहाँ चाहिने चिनीको उखुको मूल्य कम्ती छ, त्यहाँ चाहिँ रिकभरी भन्छौँ हामी चाहिने 100 किलो चिनी उखु पेल्यो भने कति चिनी आउँछ। हामीकहाँ चाहिने अहिले नेपालमा सरदर 9 किलोको चाहिने एभरेज छ। हामीले चाहिने 100 किलो उखु चाहिने कारखानामा हाल्यौँ भने 9 किलो चिनी आउँछ। अब कतै 9.5 होला, कतै 8.5 होला, एभरेज सरदर चाहिने 9 किलोको चिनी आउँछ होइन। अब इन्डियामा चाहिने अहिले त्यो चिनीको राम्रो भेराइटी सरकारको सहयोगमा कारखानाहरू पनि चाहिँ सब्सिडी दिन्छ राज्यले, त्यो गरेपछि करिब करिब अहिले 10.5%को चाहिने हाराहारीमा इन्डियामा रिकभरी छ। भनेपछि उनीहरूभन्दा हामीहरूको 12-15 रुपियाँ किलोको त रिकभरीको मात्रै कस्टिङ बढी छ हेर्नुहोस् है। र उनीहरूको चाहिने यिल्ड पनि बढी आउँछ, उखुको मूल्य पनि सस्तो छ, त्यहाँ चिनीमा भ्याट पनि छैन हेर्नुहोस्। र चिनी कारखानालाई चाहिने राज्यले धेरै प्रकारका सब्सिडीहरू दिन्छ, मलमा सब्सिडी दिन्छ, इक्विपमेन्टहरूमा सब्सिडी दिन्छ। ती सबको चाहिने हाम्रो नेपालमा कुनै खासै त्यस्तो चाहिने अब भाषणहरूमा या चाहिँ नि कागजमा भए पनि यथार्थमा चाहिँ नि त्यस्तो कुनै पनि किसानलाई अनुदान चाहिँ एउटा दिएको छ राज्यले होइन, नगद अनुदान। अरू चाहिँ नि डाइरेक्ट प्रत्यक्ष चाहिँ नि किसानलाई प्लान्टेसनहरूमा चाहिँ नि त्यो खासै त्यस्तो सहयोग, समयमा मल पाउने यी सब चाहिँ नि अभावहरूको कारणले हाम्रो यिल्ड पनि थोरै छ, रिकभरी पनि थोरै छ र उखु पनि चाहिँ नि यथेष्ट मात्रामा उत्पादन नहुँदा हामीहरूको लागत कस्ट पनि त्यहाँ पनि बढ्दै जान्छ। अब जस्तो कुनै कारखानाले चाहिँ नि अब मैले भनौँ न 40,000 टन चाहिँ नि चिनी बनाए पनि मेरो कस्ट लगभग त्यही नै हुन्छ, अब भेरिएबल कस्टको बाहेक, उखु चाहिनेको बाहेक होइन, मेरो ब्याज, मेरो डेप्रिसिएसन, मेरो रिपेयर मेन्टेनेन्स, मेरो तलबको खर्च लगभग लगभग मैले 40,000 टन चिनी उत्पादन गरे पनि 20,000 टन उत्पादनको पनि खर्च बढी नै हुन्छ। त्यसकारण पर्याप्त मात्रामा उखु नभएको कारणले पनि हामीहरूको लागत कस्ट बढ्छ। त्यसकारण त्यो इन्डियन प्राइससँग हामी कहिले पनि कम्पिट गर्न सक्दैनौँ हेर्नुहोस् होइन। हामीभन्दा इन्डियन प्राइस जहिले पनि 15 रुपियाँ 12 रुपियाँ नेपाली, कहिले 20 रुपियाँ सस्तो नै हुन्छ। अब अहिले चाहिँ नि इन्डियामा पनि चिनीको जम्मै कारखानाहरू सुरु भइसके। यति चाहिँ नि तस्करी भएर चिनी आएको छ कि हामीहरूको त अघि मैले के निवेदन गरेको थिएँ भने यो तिहारपछि चाडपछि त जम्मै चाहिँ नि हाम्रो गोदाम पनि खाली हुन्छ र हाम्रा डिस्ट्रिब्युटर डिलरको पनि जम्मै चाहिँ नि उनीहरूको चाहिँ स्पेस खाली हुन्छ चिनी किन्नको लागि। अब अहिले चाहिँ नि कुनै पनि कारखानामा कहिले दिनको एउटा एक गाडी चिनी बिक्छ होला, कहिले आधी बिक्छ, कहिले त बिक्दै बिक्दैन। अब प्राइस पनि चाहिँ नि अहिले यसो हेर्ने बेलामा सरसर्ती अब 1-2 रुपियाँ कसैको बढी होला, कसैको घटी होला, तर सरदर चाहिँ नि अहिले 78 रुपियाँ चाहिँ नि 75 रुपियाँ होला। अझ मैले त यो 3-4 दिन पहिले 78 सुनेको थिएँ। अब हाम्रो आपसमा यति कम्पिटिसन छ चिनी बेच्नको लागि चाहिँ किसानको चाहिँ चाँडै भुक्तानी गरौँ, बढी उखु किनौँ भन्ने हाम्रो आपसमा त्यत्रो कम्पिटिसन हुन्छ है। 75 रुपियाँको सरदर भनौँ न अहिले चाहिँ नि प्राइस भइसक्यो। अब त्यो 75 रुपियाँको प्राइसको चाहिँ नि क्यालकुलेसन गर्ने भने त हाम्रो उखुको मूल्य पनि उठ्न गाह्रो हुन्छ। अहिले चाहिँ उखुको मूल्य कति छ हाम्रो अहिले?
585।
585 छ। 585मा 9%को हामीले रिकभरी गऱ्यौँ भने हाम्रो चाहिँ 65 रुपियाँ त डाइरेक्टली करिब करिब चाहिँ उखुको नै कस्ट चाहिँ नि त्यसमा आउँछ होइन। अब त्यसको अलावा अरू कस्टहरू त केमिकल, लेबर, मजदुरी होइन। किन फेरि के चिनी कारखाना कस्तो छ भने जम्मा 100 दिन चल्छ, तलब र भत्ता चाहिँ नि हाम्रो 365 दिनकै लाग्छ हेर्नुहोस् होइन, त्यो चल्छ। र अब एउटा चाहिँ नि बहुत आवश्यक प्रश्न के आउँछ भने चिनी उद्योगमा फाइदा छैन भने चाहिँ नि तपाईँले त्यो उखु कम्ती पेले पनि हुन्छ भन्ने आउँछ नि। अब जस्तो उहाँ हाम्रै साथीहरूको मैदा मिल पनि छ, कसैले मकैको आधारित कारखाना पनि छन्। त्यसमा कस्तो छ भने तपाईँको इच्छा लाए त्यो धान किन, इच्छा लाए गहुँ किन, इच्छा नलाए मकै किन, नलाए नकिन, चाहे जति किन भन्ने छ। तर उखु मिलको एउटा बाध्यता के छ भने त्यो हाम्रो आफ्नो आफ्नो कमान्ड एरियामा त्यहाँ चाहिने फलेको उखु हामीले चाहिने पेल्नु बाध्य छ, हामीले लिनै पर्छ। हाम्रो कमिटमेन्ट पनि छ किसानलाई कि तिमीहरूले जति पनि उखु फलाऊ, हामी चाहिँ त्यो उखु हामी किन्छौँ। किन त्यो उखुको अर्को के अल्टरनेट पनि छैन। फेरि उखु चाहिने टाइममा सिजनमा ठ्याक्क त्यो 100 दिनमा 120 दिनमा हामीले क्रसिङ नगरे पनि उखु सुकेर त्यो चाहिँ बाल्नु दाउरा बाहेक त्यसको केही अर्को चाहिने विकल्प हुँदैन। त्यसकारण चाहिँ नि हामीलाई नाफा भए पनि नभए पनि त्यो जम्मै सम्पूर्ण उखु हामीले चाहिँ नि किनेर उखु पेल्नै पर्छ हेर्नुहोस् है। र त्यो चाहिँ नि अर्को एउटा टिपिकल अर्को के छ भने 100 दिनमा चाहिँ नि हामीले क्रसिङ गर्ने हो, वर्षभरिको चाहिँ नि चिनी 100 दिनमा क्रसिङ गर्ने र वर्षभरिमा बेच्ने। भनेको मतलब के हो भने अरू अरू कारखानाहरूको चाहिँ खाद्यमा आधारित कस्तो हुन्छ भने जसरी जसरी आफ्नो खपत हुँदै गयो चाहिने जाने र मटेरियल किन्यो, हामीले त एकैपल्ट किन्नु पर्यो। त्यो एकैपल्ट किन्यो भने यदि त्यो चाहिँ नि हाम्रो चिनी बिकेन भने किसानको भुक्तानीमा पनि ठुलो समस्या आउँछ हेर्नुहोस् होइन। अब त्यस कारण चाहिँ नि अहिले हाम्रो चिन्ताको विषय के हो भने हामीले एकपल्ट 10 वर्ष अगाडि यस्तै चाहिँ नि पाकिस्तान र हिन्दुस्तानबाट चिनी डम्पिङ भएर आएको थियो। त्यो डम्पिङ आएले गर्दा यहाँ चाहिँ किसानको भुक्तानी भएन, किसानहरूले ठुलो आन्दोलन पनि गर्नु पर्यो। अब त्यो एउटा हाम्रो लागि पनि लज्जास्पद कुरा पनि हो। र त्यसले चाहिँ स्पाइरल इफेक्ट के आयो भने कति किसानहरूले त उखुको खेती नै छाडिदिए, उखुको खेती कम्ती भयो, एकदम चाहिँ नि फस्टाएको खेती बिस्तारै कम्ती भयो। अब त्यो हामीले 10 वर्ष एकपल्ट उखुको खेती कम्ती भएपछि त्यो किसान पलायन भएपछि फेरि त्यसलाई त्यो उखुमा खेतीमा ल्याउनु यति गाह्रो काम हो त्यो होइन, हर्कुलियन जब हो त्यो। बट एनिवे हामीले चाहिँ बिस्तारै बिस्तारै अहिले पनि त्यो पुरानो लयमा फर्किसकेको छैन यद्यपि। त्यस कारण चाहिँ नि अहिले हाम्रो चाहिँ डर के हो भने यही तस्करीको चाहिँ नि चिनी आउँदै गरेर हामीले चिनी चाहिँ नि बिक्री गर्न नसक्यो भने फेरि चाहिँ नि त्यो एकपल्ट 10 वर्ष पहिले नै जुन किसानको भुक्तानीको समस्या थियो त्यही भुक्तानीको समस्या दोहोरिन्छ। र यो चाहिँ नि एउटा राष्ट्रिय उद्योग हो जो चाहिँ 100% भ्यालु एडिसन, 100% चाहिँ नि आफ्नो देशको माटोमा आधारित, 100% कृषिमा आधारित, 100% भ्यालु एडिसन होइन, कुनै पनि बाहिरको सामान इम्पोर्ट नगर्नुपर्ने। यो चाहिँ नि यस्तो लोकलमा आधारित उद्योग चाहिँ मेरो पनि अरू धेरै उद्योगहरू छन् होइन। त्योमा हामीहरूको चाहिँ 15% भ्यालु एडिसन हुन्छ, कुनैमा 30% हुन्छ। हामीले बाहिरबाट र मेटेरियल ल्याउँछौँ, यहाँ प्रोसेसिङ गर्छौँ, लोकलमा पनि बेच्छौँ, एक्सपोर्ट पनि गर्छौँ। तर यो त 100% चाहिँ नि मतलब आफ्नो लोकलमा आधारित हो होइन। यसमा चाहिँ नि त राज्यको पनि त्यस कारण यसमा सपोर्ट छ, हामीलाई सपोर्ट नभएको होइन। तर यो तस्करीले गर्दा चाहिँ नि थारै समस्या। त्यस कारण हामीहरूसँग आज हजुरहरूलाई बोलाएको कारण के भने हजुरको आवाजले गर्दा यो चाहिँ एउटा नेसनल इस्यु जस्तो बनेर सरकारलाई पनि घचघच्याउने यहाँहरूको चाहिँ नि कलममा धेरै तागत छ र यो चाहिँ नि तस्करीलाई कुनै पनि प्रकारको निरन्तर होस् भन्ने चाहिँ नि हाम्रो हेतुले यहाँहरूलाई हामीले आज आमन्त्रण गरेका छौँ। अब बाँकी हाम्रा के साथीहरूले पनि कुरा राख्छन् या अरू यहाँहरूको के जिज्ञासा छ भने हामी चाहिँ नि एक एक जिज्ञासा गरेर सबको चाहिँ क्लियर गर्छौँ। त्यो गोदाममा चाहिँ नि डेलिभरी गर्छ। अब त्यो चाहिँ नि प्रति बोरा उस्तै 200-500 रुपियाँ कतिको उनीहरूको चाहिँ तस्करीको चार्ज हुन्छ, त्यो लिन्छ। अब त्यो भन्ने त एक बोरा दुई बोरा भयो, तर त्यो चाहिँ नि एउटा लाइनै लाएर चाहिँ नि कमिलाको लाइन जस्तो हुन्छ नि, हामी हेर्छौँ नि एउटा लस्करै लावा लस्कर जस्तै चाहिँ नि 200 400 500 साइकल दिनमा 5-7 पल्ट गऱ्यौँ भने त 5 गाडी 10 गाडी चाहिँ नि त्यो वीरगन्जको साउजी कहाँ आउँछ। अनि उसले चाहिँ नि अब कुनै सिस्टमले कसरी अब बिल म्यानेज गर्छ कि के गर्छ थाहा भएन है। हामीले त कतिपल्ट यो सुद्धा पनि सुन्यौँ कि र प्रमाण पनि छ हामी कहाँ, हामीहरूको कारखानाको चाहिने ब्रान्डमा हामीहरूको चाहिने अब त्यो जुन बोरामा चाहिने प्रिन्ट गराएर त्यो बोराको पनि चिनी चाहिने उताबाट ल्याउँछ, त्यो बोरामा रिप्याकिङ गरेर पनि चिनी पठाउँछ। अब हामीले चाहिने सरकारी निकायहरूमा गर्ने बेलामा हामीलाई भन्नुभयो उहाँहरूले, तपाईँहरूले हामीलाई चाहिँ बताउनुहोस् न, सुराकी दिनुहोस् कहाँ हुन्छ भने, बाबा हामी कहाँ सुराकी भएको भए त हामीले भनिहाल्थ्यौँ नि। अब यो त यो राज्यमा यत्रो ठुलो खर्च चाहिने ट्याक्स पेयरको पैसा चाहिने सुरक्षा फोर्सलेमा चाहिने हाम्रो खर्च भएको छ, त्यो त उनीहरूको काम हो नि त, हामीहरूको काम, हामी हाम्रो पुलिसिङ गर्ने काम होइन नि, होइन हामी त मुखभरि गर्न सक्दैनौँ नि, होइन?
एउटा मैले सोध्नु, प्रशान्त खड्का आर्थिक अभियानबाट, यो हाम्रो चाहिँ तस्करी बढ्यो भन्ने जुन छ होइन, जस्तै उत्पादन हामीसँग प्रशस्त मात्रामा भएको भए त तस्करी हुँदैन थियो होइन।
प्लिज।
अनि जस्तै त्यो उत्पादन घट्नुको कारण चाहिँ जस्तै अब किसानहरूसँग कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ बेला बेलामा चाहिँ अब जुन टाइममा हामीले चाहिँ पेमेन्ट पाउँदैन, त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै जना चाहिँ किसानहरूले चाहिँ उत्पादन चाहिँ घटाउनु भयो होइन, उखु खेती छोडेर चाहिँ अरू अन्य खेतीतर्फ चाहिँ लाग्नुभयो भन्ने कुराहरू चाहिँ उहाँहरूको छ होइन। जस्तै अब मन्त्रालयको तथ्याङ्क हेर्दाखेरि पनि यो बिचमा चाहिँ यो पछिल्लो 2 वर्षमा 3000 मेट्रिक टन जस्तो चाहिँ उखु उत्पादन के अरे खेती हुने क्षेत्रफल, जमिनको क्षेत्रफल चाहिँ घट्या रहेछ होइन। भनेको दिनदिनै चाहिँ घट्दै गएको छ कि 10 वर्षको हेर्ने हो भने अझ घटेको देखिन्छ होइन। यो खासमा चाहिँ उत्पादन प्रशस्त मात्रामा भएको भए त्यो हुँदैन थियो होला होइन। जस्तै अब यो तपाईँहरूलाई चाहिँ जस्तै उत्पादन घटिरहेको कारणले भनेको त तस्करी त बढिरहेछ होइन। अब यो किसानको समस्या पनि तपाईँहरूले चाहिँ
तस्करी हुँदैन भन्ने कुरा होइन। अब यो त यस्तो नि त, अब यदि उत्पादन कम्ती छ भने पनि त्यो तस्करीले पूर्ण गर्ने होइन नि, त्यो त चाहिँ नि नेपालमा चिनी इम्पोर्ट त ब्यान छैन हेर्नुहोस् होइन, त्यो त आयात गरेर परिपूर्ति गर्नु पऱ्यो नि त होइन। कुनैको पनि चाहिँ नि यदि मकहाँ चाहिँ नि अब कसैको चाहिँ नि घरमा खानेको अभाव छ भने अर्काको लुटेर त खाने होइन नि त, कमाएर खानु पऱ्यो नि। त्यस्तै चाहिँ नि हामीकहाँ चाहिँ नि यदि चिनीको हो सर्टेज छ भने त्यो तस्करीले पूर्ति गर्ने हो भने भन्सारबाट ल्याएर पूर्ति गर्नु पऱ्यो नम्बर 1 होइन। त्यस कारण त्यो बाटो नै होइन, त्यो बाटो गलत बाटो चाहिने लाई त अब कसैले पनि हामीले इन्करेज गर्ने कुरा नै आएन। र अर्को जुन चाहिने किसानको भुक्तानीको कुरा छ नि, हो भुक्तानीको समस्या 10 वर्ष पहिले एकपल्ट ठुलो विकराल रूपमा चाहिने आएको थियो। मैले अघि पनि भने कि त्यो चाहिने पाकिस्तान र चाहिने हिन्दुस्तानबाट सब्सिडीको चिनी आएर अनि त्यसको स्पाइरल इफेक्टमा चाहिँ नि किसानहरूको बिचराहरूको 1 वर्ष 1.5 वर्ष 2 वर्ष पनि भुक्तानी भएन हेर्नुहोस् है। त्यो चिनी चाहिँ नि 2-2 वर्ष पनि बिकेन, त्यो नभएपछि भुक्तानी भएन। अब त्यो बहुत त्यो हाम्रो पनि प्राडको त्रुटि नै हो। हामी किसानहरूसँग पनि क्षमा याचना धेरैपल्ट गऱ्यौँ। तर अब अहिलेको चाहिँ नि मेरो विचारमा किसानको भुक्तानी लास्ट 5, 7, 10 वर्षमा त उखुलिएको ढिलो भयो भने 15 दिन नभए 7 दिनमा चाहिने सबै कारखानाको भुक्तानी चाहिने छ। अस्ति चाहिँ कृषि मन्त्रालयमा यही हाम्रो मूल्य सम्बन्धी बैठक हुने बेलामा उहाँका सहसचिव र पुरा चाहिने टोलीहरू चाहिने किसानको यो मूल्य के निर्धारण गर्ने भन्ने कि फिल्डमा लिएर आउनुभयो। उहाँहरूले पनि त्यो भुक्तानीको सोध्नुभयो कि तपाईँहरूको भुक्तानीको के छ भन्ने बेलामा सम्पूर्ण चाहिने किसानहरूले होइन भुक्तानी एकदम राम्रो छ, कसैको पनि के समस्या छैन, त्यस कारण भुक्तानीको अहिले समस्या छैन। तर यही ढङ्गले तस्करी भएर चिनी नबिक्यो भने फेरि त्यो चाहिने स्टोरी रिपिट होला भन्ने डरले हामीहरू यहाँहरूसँगलाई गुहार गर्न आएको। हजुर।
जस्तो तस्करीको कुरा आयो होइन, तपाईँहरूको अनुमानित उसमा चाहिँ तस्करी कति जति हुन्छ?
अघि नै हाम्रो अध्यक्षजीले भन्नुभयो 2,85,000 मेट्रिक टन हाम्रो खपत जति हो, 280-85। अब हामी मिल्दै योपालि कति 2,20,000, 2,20,000 उत्पादन गरेको भनेपछि 65,000 त सर्टफल भयो तपाईँको।
2,20,000।
तर 65,000 त अब अस्ति इन्डिया वाटर लिगल्ली कति
20,000 19,000।
20,000 मेट्रिक टन होइन आयो, बाँकी 40-45 हजार त सर्टेज भएर बजार लास्ट इयर जस्तो एकदम क्राइसिस भएर प्राइस एकदम हाई जानुपर्ने त्यस्तो त बजारमा देखिएन। अझ केही दुई तिनवटा उद्योगको त अलिकति तपाईँको 3-4 हजार मेट्रिक टनै चिनी क्यारी ओभर भयो।
यो भन्दाखेरि त अब हाम्रो अनुमान चाहिँ त्यही 40,000 50,000 क्विन्टल चाहिँ तस्करी भएर आएको हुनुपर्छ है। यो हामीले अनुमानित खपतलाई, हाम्रो वार्षिक खपतलाई अनुमान गर्दाखेरि 2,85,000को हिसाबले त।
गर्ने मौका पायौँ, बडो राम्रो प्रश्न हो। साल ट्रेडिङले चाहिँ नि एकदम साह्रै सर्टेज भएको बेलामा मात्रै टेन्डर निकाल्छ। हेर्नुहोस्, हामीले अहिले राज्यलाई के चाहिँ अनुरोध गरेका छौँ भने त्यो कुनै पनि चाहिँ सर्टेज नहुन दिनुको लागि खाद्य व्यवस्था कम्पनी र साल ट्रेडिङलाई यदि चिनी चाहिन्छ भने अहिले नै 10,000 20-20 हजार टन 50,000 टन जति चाहिन्छ र बफर स्टक बनाएर चाहिँ उहाँहरूले राखोस्, हामी चाहिँ नि चिनी बेच्न तयार छौँ भन्छौँ होइन। त जब चाहिँ नि एकदम त्यो सर्टेजको पिक पिरियड आउँछ नि त्यो बेलामा साल ट्रेडिङले अस्ति लास्ट इयर चाहिँ नि टेन्डर निकाल्नुहुन्छ र अस्ति मन्त्रीजीका कुरा यस्तै यो चाहिँ चिनीको आपूर्तिमा साल ट्रेडिङको के आरोप थियो भने हामीहरूको टेन्डरमा चाहिँ नि उहाँहरूले पार्टिसिपेट गर्नु भएन भन्ने चाहिँ नि उहाँहरूको चाहिँ नि थियो। यद्यपि एक दुईजना उद्योगले चाहिँ एउटा दुईवटा उद्योगले गरेको थियो, सम्पूर्णले गरेन। अब त्यो साल ट्रेडिङ पनि एउटा हेर्नुहोस् व्यापारिक संस्था हो होइन, त्यो कुनै चाहिँ नि फिलान्थ्रोपी र सामाजिक संस्था त होइन। त्यसमा चाहिँ नि उहाँहरूको टेन्डरको चाहिँ नि शर्तहरू यति चाहिँ नि अव्यवहारिक लाग्यो हामीलाई कि हामीले चाहिँ त्यसमा पार्टिसिपेट गर्नु उचित सम्झेनौँ। र अर्को चाहिँ नि एउटा कस्तो छ भने हामीहरूको चाहिँ नि आफ्नो सेल्स नेटवर्कको जुन सिस्टम छ नि त्यो हाम्रो नेटवर्क चाहिँ नि साल ट्रेडिङभन्दा बढी छ। किनभने हरेक कारखानाले हामीले दसौँ बिसौँ तिसौँ वर्षदेखि चिनी बेचिराखेका छौँ र हाम्रो त्यो चिनीको चाहिँ नि कसैको 100वटा डिलर हुन्छ, कसैको 200वटा डिलर हुन्छ। हामीले चाहिँ नि त्यो रेगुलर हाम्रो 20 वर्षदेखि 30 वर्षदेखि चाहिँ जोडिराखेको डिलरलाई चिनी नदिएर एउटा संस्थालाई मात्रै चिनी दिनु पर्यो। आखिरमा हामी कहाँ जो चिनी छ त्यो हामीले चाहिँ नि राख्ने होइन, हामीले खाने त होइन, त्यो चिनी त बजारैमा जाने हो, साल ट्रेडिङले पनि बजारैमा दिने हो। त्यस कारण चाहिँ नि साल ट्रेडिङभन्दा हाम्रो डिस्ट्रिब्युसन नेटवर्क धेरै दरिलो छ हामीहरूको आफ्नो। त्यस कारण चाहिँ साल ट्रेडिङलाई दिएर यो समस्याको समाधान हुने होइन। साल ट्रेडिङलाई दिने भनेको त हाम्रो चाहिँ नि अर्को 500 आउटलेटबाट बेच्नेको ठाउँमा हामीले एउटामा मात्रै बेच्दैछौँ, झन् चिनीको हाहाकार भएर झन् मार्केटमा चाहिँ सर्टेजको आभास हुन्छ। अरू अरू मित्रहरूको के जिज्ञासा? हजुर प्लिज।
अब हजुरहरूको यो जुन चाहिँ अहिले यो जुन पत्रकार सम्मेलनमा अब हजुरहरूको जुन चाहिँ चिनी अब जनताहरूलाई अब सर्टेज भयो भने चिनी उपलब्ध गराउनु भन्दा पनि तपाईँहरूसँग आफ्नो भएको स्टक चाहिँ बिक्री भएन भनेर चाहिँ तपाईँहरूले अहिले पत्रकार सम्मेलन गर्नुभएको जस्तो मलाई लाग्यो होइन। त्यसको लागि चाहिँ अनि तपाईँहरूलाई आफूसँग स्टक भएको त साल ट्रेडिङले त्यतिखेर टेन्डर गरेको बेला साल ट्रेडिङलाई बेच्दाखेरि चाहिँ के समस्या हुन्थ्यो?
होइन, यो छ नि त्यो त सर्टेजको बेलामा लास्ट इयरमा चाहिँ त्यो तस्करी भएर यति चिनी आउला, हाम्रो चिनी नबिक्ला भन्ने हामीले पनि सोचेका थिएनौँ नि त। हाम्रो चिनी त जनरली राष्ट्रिय खपतभन्दा 60% मात्रै उत्पादन भयो, 2/3 मात्रै उत्पादन भयो। हाम्रो चिनी त तस्करी नभएको भए त 100% बिकिहाल्थ्यो नि त। हाम्रो चिनी बिकेको भएर हामीले साल ट्रेडिङलाई दिनु र नदिनुमा एउटै त कुरा हो नि। त्यो आखिरमा साल ट्रेडिङका चिनी रहन्थ्यो। साल ट्रेडिङ पनि त एउटा संस्था हो होइन, व्यापारिक संस्था हो। त्यसलाई दिनुभन्दा हामी त बजारमा हाम्रो डिस्ट्रिब्युसन नेटवर्क यति स्ट्रङ छ, हामी त्यसमार्फत बेच्छौँ।
त्यही तपाईँकै कुरै फेरि यहाँ अब विवादास्पद देखियो कि जो चाहिँ तपाईँहरूको स्ट्रङ नेटवर्क छ भने त तपाईँहरूलाई बेच्न किन समस्या भयो होइन? अनि त्यसो तपाईँहरूको स्ट्रङ नेटवर्क हुँदा हुँदै त अनि साल ट्रेडिङले त अब उसले नै बेच्थ्यो होला नि त, ऊ पनि आफू कन्फिडेन्स नभइकन त किन ऊ पनि।
हो सुन होइन, हाम्रो चिनी नबिकेको त तस्करीको चिनी आएर नबिकेको। आफ्टर अल चाहिँ साल ट्रेडिङले हामीसँग लिन्थ्यो भनौँ न, हामीसँग लिन्थ्यो त साल ट्रेडिङका चिनी बस्थ्यो। र साल ट्रेडिङको चाहिँ नि चिनीको प्राइस एउटा व्यापारिक संस्था हो, उसले चिनीको टेन्डरको जुन चाहिँ शर्तहरू जुन थियो नि त्यो शर्तहरू चाहिँ नि कति थियो भने चिनी किनिसकेपछि कति महिनापछि उसले उठाउने, उसले भनेको ठाउँमा कहाँ कहाँ हामीले डेलिभरी गराइदिनु पर्ने र कति महिनापछि भुक्तानी थियो जुन त्यो चाहिँ नि हामीलाई सामान्य रूपमा चिनी उद्योगलाई त्यो शर्तहरू मन्जुर नभएर त्यो हामीले चाहिँ त्यो टेन्डर हाल्न सक्यो, हालेनौँ। अब कसैले टेन्डर हाल्ने बित्तिकै त्यो टेन्डरमा पार्टिसिपेट गरिहाल्नुपर्छ भन्ने त अनिवार्यता त छैन नि।
म एउटा कुरा थप्छु यसमा।
प्लिज प्लिज पानी बोतल दिनु।
यसमा भन्नुभयो किन बिक्न सकेन भनेर, किनभने इन्डियन चिनी बजारमा सुन्ने अनुसार तपाईँको प्लस भ्याट है, यो इन्क्लुडिङ भ्याटको कुरा गरिरहेको छु। नर्मली हामी चाहिँ भ्याट बिनाको कुरा गर्छौँ, किनभने भ्याट त सरकारको हो, त्यो त सरकारलाई बुझाउनु पर्ने हुन्छ।
खै तपाईँले?
नर्मल्ली इन्डियन चिनी चाहिँ तपाईँको 78, 79, 80, 81 यस्तोमा बिक्छ भ्याट शुद्ध। अब हामीले चाहिँ कम्तीमा पनि अब अलिकति उद्योगलाई सर्भाइभ हुने हो भने 88-90 रुपियाँ भ्याट शुद्धको रेट भनेको मैले मा बिक्री गर्नुपर्ने हुन्छ।
त्यही भएर अब उद्योगी साथीहरू अब कि त इन्डियाको चिनीसँग कम्पिटिसन गर्नको लागि त्यही 80 रुपियाँ 81 रुपियाँमा आएर बेच्नुपर्ने भयो, त्यो आउँदाखेरि साह्रै घाटा हुने भयो। त्यही भएर उहाँहरूले अलिकति केही रोकिन्छ कि तस्करीको चिनी अलि रेट सुधार हुन्छ कि भन्ने हिसाबले उहाँहरूले कुर्नुभयो, कुर्दा कुर्दै ढिलो भयो। यही हो जवाब।
लास्ट इयरको स्टक कति हो sir exactly?
5000 metric ton carry over forward भयो तपाईँको।
जस्तो कि सर अघिल्लो वर्ष दसैँमा हाम्रो शशि सरले नै बिक्री गरेको चिनी सरकारलाई दिनु पर्यो होइन, अर्को दोस्रो बिक्री गरेपछि, किन भन्दा त्यो दसैँ आउनुभन्दा केही समय अगाडि नै सरले सरकारलाई गएर भन्नु हामीसँग भएको चिनी लगभग सकिन आँट्यो, सरकारले चिनीको व्यवस्था गर्नुहोस्।
हो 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 त्यो पनि
यो वर्ष दसैँभन्दा अगाडि पनि सरले त्यही भन्नुभयो। तर अहिले आएर 5000 त बाँकी नै रहेछ, तर नसकिँदै सरले त सरकारलाई तर्साइदिनु भयो अथवा के सरकारलाई यो कुरो सरकारले
त्यो होइन, पोहोर पनि ठिक हो एकदम उहाँको। हामीले त हेर्नुहोस् कस्तो हुन्छ भने हामी चाहिँ चिनी उत्पादक सङ्घलाई लास्ट इयर चाहिँ प्रधानमन्त्रीको अफिस र उद्योग मन्त्रालय वाणिज्य मन्त्रालय जहिले पनि नेपालको one of the most इमान्दार सङ्घ तपाईँहरू हो भनेर हामीलाई चाहिँ जहिले पनि भन्छन्। हामी चाहिँ नि चिनीको चाहिँ नि क्रसिङ सिद्धिसकेपछि योपालि हाम्रो चाहिँ नि आजको मितिमा यति यति क्रसिङ भयो, हाम्रो कहाँ चाहिँ नि चिनी जम्मा अब भनौँ न 2 लाख मेट्रिक टन बन्यो, हाम्रो 1 लाख मेट्रिक टन बिकिसक्यो, 1 लाख मेट्रिक टन हाम्रो चाहिँ फलाना फलाना उद्योगका यति यति चाहिँ मौजात छ भन्ने पनि हामी डिटेल दिन्छौँ। र एउटा के प्रक्षेपण गर्छौँ भने वार्षिक खपत चाहिँ 2,80,000 मेट्रिक टन छ, अब 2 लाख मेट्रिक टन 2 लाख मेट्रिक टन चाहिँ उत्पादन भयो, अब 20-30 हजार चाहिँ सरकारले इम्पोर्ट गर्ला, 10-20 हजार चाहिँ यो 2-4 किलो गरेर आउला र 50,000 मेट्रिक टनको सर्टेज होला भनेर चाहिँ हामीले क्यालकुलेसन गरेर सरकारले समयमा नै 50,000 मेट्रिक टनको चिनीको व्यवस्था गर्नुहोस् भनेर हामीले चाहिँ लेखेर दिन्छौँ। अब लास्टमा चाहिँ नि हामीले 50,000 किन हामीलाई तस्करी त अब आउँछ भने हामी त कल्पना गर्न सक्दैनौँ नि त। तस्करी त रोक्ने नेपालको चाहिँ नि हाम्रो राज्यको एउटा राष्ट्रिय मुद्दा हुनुपर्छ हेर्नुहोस् होइन। त तस्करी यति चाहिँ नि खुला रूपमा आउला, त्यसलाई चाहिँ नि अब पराजित त नभनौँ तर लगभग त्यस्तै त्यस्तै स्थिति छ कि। त्यस कारण त्यो तस्करीको चिनी नआएको खण्डमा 50,000को सर्टेज थियो, तस्करीको चिनी आयो कुनै पनि सर्टेज भएन। अब तथ्याङ्क त राष्ट्रिय इम्पोर्टको तथ्याङ्क त हामीले जसले पनि उपलब्ध गर्न सक्छौँ नि। जम्मा चाहिने 15,000 मेट्रिक टन चिनी चाहिने तपाईँको भन्सारबाट आएको छ भनेपछि 1,85,000 हाम्रो उत्पादन हो, 15,000 इम्पोर्टबाट आयो भनेपछि 2 लाख मेट्रिक टन भयो। अब हाम्रो खपत छ 2,80,000 टन, त 80,000 टन चिनी कहाँबाट आयो भन्नुहोस् त? त्यसको त एउटै मात्रै छ, ग्रे मार्केटबाट आयो, ग्रे एरियाबाट आयो। अब त्यो नआउला भनेर चाहिँ हामीले सर्टेज होला आयात गर्नुहोस् भनेको थियो, सरकारले आयातै गर्नु पर्दैन, साथीहरूले आफै ल्याएर चाहिँ आपूर्ति गरिदियो होइन।
अनि यो हाम्रो यो आन्तरिक चिनीको रेट प्राइस चाहिँ कति हो अहिलेको, अनि यसको चाहिँ निकाल्ने मेथड चाहिँ के हो सर, कसरी निकाल्नुहुन्छ?
हेर्नुहोस् यो मेथड भनेको चाहिँ नि कुनै पनि अब यो औद्योगिक उत्पादनको प्रोडक्सनको मेथड भनेको त हरेक हरेक उद्योगको आफ्नो आफ्नो, कसैको चाहिँ नि उखुको मूल्य चाहिँ नि राज्यले निर्धारण गर्छ हेर्नुहोस्, र सेम मूल्य चाहिँ नि सबैले पाउँछ होइन। त्यसमा पनि हामीले किसानहरूलाई आजभोलि राम्रो भराइटीको उखु ल्यायो भने अर्को चाहिँ नि उनीहरूलाई हामीले सब्सिडी पनि दिन्छौँ राज्यले मूल्य तोकेको भन्दा पनि होइन। अनि अब कुनै कारखानाले चाहिँ नि अब जति बढी क्रसिङ गर्छ उसको कस्टिङ कम्ती हुन्छ, कसैको कम्ती क्रसिङ हुन्छ, कसैको रिकभरी बढी हुन्छ, कसैको रिकभरी घटी हुन्छ। त्यस कारण यो कस्टिङ भनेको भेरिएबल हुन्छ हेर्नुहोस् होइन। सबैको आफ्नो आफ्नो चाहिने एफिसियन्सीको हिसाबले कस्टिङ हुन्छ, सबैको कस्टिङ बराबरी हुँदैन होइन। त्यस कारण त्यो आफ्नो कस्टिङको हिसाबले, तर जसको जे कस्टिङ भए पनि चिनी त बजार भाउमै बेच्नु पऱ्यो। मेरो बढी कस्टिङ छ भने मलाई ग्राहकले त बढी दिँदैन होइन। त्यस कारण हामीले त्यो कस्टिङभन्दा पनि मार्केटले के प्राइस एक्सेप्ट गर्छ भन्ने हिसाबले मूल्य हुन्छ हेर्नुहोस्। अब कहिले कहिले अहिले मूल्य गर्ने हो भने हाम्रो कस्टिङभन्दा पनि 3-4 रुपियाँ किलोको हामीलाई लसै छ। अब कहिले कहिले चाहिँ सिजनको अन्तमा आयो भने किलोमा 10-12 रुपियाँ फाइदा पनि हुन्छ हेर्नुहोस् होइन। अब सरदर कहिले गर्ने बेलामा वर्षभरिको एभरेज गऱ्यो भने 5 रुपियाँ फाइदा पनि हुन्छ, कहिले 6 रुपियाँ फाइदा हुन्छ। अब यो त व्यापार हो हेर्नुहोस्, कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ, यो त यस्तै हो होइन। अङ्कमा मैले भने कसरी भन्ने, मतलब अब अहिले चाहिँ नि मलाई 3 रुपियाँ किलोको घाटा छ हेर्नुहोस्, भोलि मलाई चाहिँ नि अब कुनै हिसाबले राज्यले तस्करी चाहिने रोक्यो भने हुन्छ 10 रुपियाँ किलोको फाइदा हुन्छ हेर्नुहोस्। म 10 रुपियाँ किलोको चाहिने मुनाफा गर्नलाई उद्योग खोलेको हो, त्यत्रो लगानी गरेको, मलाई मुनाफा हुन्छ भने म मुनाफा गर्छु 10 रुपियाँ किलोको। अब अहिले त नोक्सान छ। त्यस कारण मैले त्यो ठ्याक्कै तपाईँले भनेको प्रश्नको जवाब
अहिलेको सिचुएसनमा 3-4 रुपियाँ जुन घाटामा छ भन्नुभयो, त्यसको त हिसाब निकाल्न सकिन्छ होला नि त, यसरी त अङ्कमा भन्न मिल्छ, घट्ने बढ्ने कुरा पछि।
अब होइन बुझेँ, त्यो त अब त्यो त हिसाब चाहिँ हेर्नुहोस् एक एक चाहिने। अब तपाईँलाई म यो हामी पछि चिया खाने बेलामा होइन, अब अहिले त तपाईँलाई हिसाब दिएर पनि त्यसको त केही निचोड त निक्लिँदैन नि। मेरो चाहिँ नि अब चिनीको यति, मेरो तलब यति दिनु पऱ्यो, डेप्रिसिएसन यति लाग्छ, लुब्रिकेन्ट यति लाग्यो, होइन, वार्षिक यति मैले चाहिँ फलानालाई त्यो दिनुपर्छ भन्ने त्यो हिसाब त पुरा चाहिँ नि हामीले उद्योग यहाँ वाणिज्यमा चाहिँ नि हामीसँग बारम्बार उहाँलाई चाहिँ नि उखुको कस्टिङ माग्नुहुन्छ। हेर्नुहोस्, जब मार्केटमा सर्टेज हुन्छ प्राइस कन्ट्रोल मेकानिजम चाहिँ राख्नु पर्यो भनेर उहाँले चाहिँ हामीले बराबर चाहिँ कस्टिङ माग्नुहुन्छ। हामीले डिटेल कस्टिङै दिन्छौँ। हामीलाई एकदम सबैको हाम्रो चाहिँ चिनी कारखानाहरू चाहिँ लिमिटेड कम्पनीहरू छ नि हेर्नुहोस् होइन, हामीलाई कुनै पनि प्रकारको यसमा चिनी कारखानामा यति ट्रान्सपरेन्ट चाहिने यो उद्योग हो। हामीले एभ्री डे चाहिने कति क्रसिङ गऱ्यौँ, कति रिकभरी आयो, किन त्यो चिनीको चाहिने रिकभरीमा हाम्रो चाहिने स्टाफहरूलाई त्यहाँ मजदुरहरूलाई चाहिँ इन्सेन्टिभ हुन्छ। त्यस कारण चाहिँ हामीले त्यो बोर्डमा कति चिनी उत्पादन भयो, कति रिकभरी आयो, कति क्रसिङ गर्यो भन्ने एकदम चाहिँ ट्रान्सपरेन्ट हुन्छ हेर्नुहोस् होइन। र अब बिक्री गर्ने भनेको अब 100% भ्याटेबल चिज हो यो। त्यस कारण यसमा त कुनै पनि कुरा चाहिँ नि लुकेको छिपेको कतै केही पनि हुँदै हुँदैन।
भने पछाडि यो वर्षको लागि चाहिँ जुन यो बजारमा सर्टेज हुँदा हुँदै पनि सर्टेज देखिएन भन्नुभयो, यो तस्करको चिनीले चाहिँ अहिले यो सर्टेजलाई सन्तुलन गरेको अवस्था देखियो नि त।
एक्ज्याक्टली 100% तपाईँ ठ्याक्कै चाहिँ कुरा बुझ्नुभयो।
के अरे यो चाहिँ यो हजुरहरूसँग पुरानै चिनी चाहिँ अझै स्टक छ होइन?
अहिले क्यारी फरवर्ड चाहिँ करिब करिब 8,000 9,000 टन चाहिने।
के अरे हजुरहरूसँग स्टक हुँदा हुँदै पनि के अरे वाणिज्य विभागले चाहिँ एउटा चाहिँ कोटा, इन्डियाको कोटा चिनी चाहिँ को लागि चाहिँ ट्रेडिङ कम्पनीलाई समेत आह्वान गरेको थियो र त्यो चाहिँ अलिक महँगैमा आयो भन्ने थियो। हजुरहरूसँग स्टक हुँदा हुँदै चाहिँ किन चाहिँ त्यो महँगो चिनी आयो?
त्यो चाहिँ नि हेर्नुहोस्, त्यो प्रक्षेपणको रूपमा त्यो काम गरिएको हो। खास त यदि तस्करी नआएको भने चिनी त सर्टेजै थियो नि। हामीहरूले नै लेखेर दिएको थियौँ कि यो पालि करिब 50,000 मेट्रिक टन चिनी चाहिँ नि राज्यले व्यवस्था गर्नुपर्छ, किनभने उत्पादन र प्रडक्सनको बिचमा जुन ग्याप थियो नि त्यो ग्यापको आधारमा हामीले चिनीको सर्टेज हुन्छ भन्ने प्रक्षेपण गऱ्यौँ र राज्यले पनि त्यही हिसाबले चाहिँ नि चिनी 15,000 मेट्रिक टन चाहिँ नि 50% छुट दिएर खाद्य व्यवस्था विभागलाई चाहिँ नि आयात गर्न दियो होइन। अब तर त्यो तस्करीबाट यति चिनी आयो कि उहाँले त राज्यले 30,000 टन मेट्रिक टनको लागि चाहिँ कोटा दिएको छ 15,000 साल्ट ट्रेडिङलाई, जम्मा 30,000मा 15,000मा उहाँले जम्मा आयो 19,000 होला, ठिक भन्नु होला, 30 होइन आयो 30,000को पर्मिसन थियो क्या अरे 19,000 आयो
होइन, 19,000को पर्मिसन आयो 15।
19,000 पनि गत वर्षको हो नि,
गत वर्षको होइन। यो वर्ष त भर्खर त अब भर्खर त उत्पादन सुरु भयो होइन। यो त अब सर्टेज भनेको त दसैँ तिहार ताका हुने हो नि, अहिले त अब चिनी बेच्न पाएर समस्या छ।
सूचना निकालेको निकालेको थाकिसक्यो, आउँदै आएन।
आएन, त्यो पनि आएन,
आएन।
त्यस कारण त्यो चाहिँ नि तस्करीले चाहिँ नि गर्दा मात्रै चिनी आयात गर्नु परेको, नभए त आयात गर्दै
कसैले ल्याएन, कसैले ल्याएन त्यो त्यतिको ठाउँको
ल्याएको
हजुर।
कसैले ल्याएन त्यो।
चिनी ल्याएन त
ल्याउँदै ल्याउँदै ल्याएन,
ल्याउनु भयो, केही परिणाममा ल्याउनु भयो, तर उहाँ ल्याएकोहरू एउटा कम्प्लिट
अलिकति थोरै थोरै एउटा उद्योगले ल्यायो होइन, डाबरहरूले
त्यो त आफ्नो कन्जम्सनको लागि हो, त्यो त मार्केटमा बेच्नको लागि हो।
कुनै कुनै 4-5 जना ट्रेडरहरूले
आएन के, आउँदै आएन,
कोटा त्यतिकै छ।
पनि लिएर 4-5 जना ट्रेडरहरूले ल्याउनु भएको छ, तर आज
ए ट्रेडरले पनि ल्याएन। अलिकति अलिकति।
टेन्डर त आह्वान गरेको थियो, आयो कि आएन?
उहाँहरू अहिले यो मलाई कम्प्लिट गर्न दिनु न, आएछ, तर
होइन, टेन्डरमा नपऱ्यो फेरि
थोरै थोरै आएछ, आउनु त आएछ थोरै।
तस्कर थोरै थोरै मात्रामा आएछ। तर यो तस्करीको चिनीले गर्दाखेरि बिचरा उहाँहरू राम्रै गर्छु त्यो गर्छु भनेर ल्याउनु भएको, उहाँहरू पनि आज घाटा भएर अब बेच्न बाध्य हुनु भइराखेको छ। उहाँहरूको पनि स्टक नसकेर।
अब हामी राजस्वको नोक्सान गरौँ न, यदि चाहिँ नि 60,000 मेट्रिक टन मात्रै चिनी आयात तस्करीबाट भयो 30% भन्सार र त्यसमा 30%मा चाहिने अझ भ्याट होइन, 13%लाई त्यो 30%मा पनि 13% गऱ्यो भने 4 त्यो भयो, करिब करिब चाहिने 45% चाहिने राज्यको प्रत्यक्ष रूपमा चाहिने राजस्वको नोक्सान भएको छ तस्करीले गर्दा। अब तस्करीले गर्दा राज्यलाई नोक्सान भयो, उता किसानको भुक्तानी हुँदैन, यदि चाहिँ उद्योगहरूले प्रोत्साहन पाएन, राज्यको राजस्वमा ठुलो चाहिने कमी आयो। अब यसकारण यो तस्करी भनेको त राज्यले नियन्त्रण गर्न अलिकति इमान्दारीले गर्यो भने मलाई त लाग्दैन कुनै पनि धेरै ठुलो कुरो छ भन्ने।
यसपालि चाहिँ चिनी कति उत्पादन हुने तर्क छ?
योपालि अलिकति दुईवटा कारणले चाहिँ नि अलि लास्ट इयरभन्दा करिब 15-20% उत्पादन बढी हुन्छ। योपालि हामीले प्रक्षेपण गरेको चाहिँ नि करिब 2,20,000 मेट्रिक टन चिनी उत्पादन होला भन्ने छ। त्यसको दुईवटा कारण हो, एउटा त लास्ट इयरभन्दा के भराइटी उखुको भराइटीमा चेन्ज भएको छ होइन, त्यो चेन्जले पनि केही रिकभरी हाम्रो बढ्छ। लास्ट इयर जस्तो चाहिँ नि 9% रिकभरी आएको थियो, यसभन्दा योपालि एभरेज रिकभरी 9%भन्दा अलि बढी आउने सम्भावना छ। र अलिकति एरिया पनि चाहिँ उखुको बढेको छ, अलिकति यिल्ड पनि चाहिँ नि योपालि बर्सातहरू मौसममा राम्रो भएको हुनाले लास्ट इयर 1,80,000-85,000 टन थियो, योपालि 2,20,000 मेट्रिक टन जति छ। यो प्रक्षेपण मात्रै हो। अब यो कारखानाहरू केही सुरु भइसक्यो, केही कारखानाहरू 5, 7, 10 दिनमा सुरु हुन्छ। एक महिनापछि जति करिब हामीले चाहिँ अर्को भेरी क्लोज फिगर चाहिँ नि निकाल्न सक्छौँ। तर अहिलेको हकमा चाहिँ 2,20,000 मेट्रिक उत्पादन होला भन्ने हाम्रो प्रक्षेपण छ।
पनि घटेको छ लगभग कति, मैले अस्ति न्युज देखाएको थिएँ, आज मैले याद गरिनँ। र योपालि झन् चिनी उत्पादन घट्ने सक्ने छ भनेर भन्नुभएको थियो। फेरि हजुरले बढ्छ या एरिया पनि बढाएको छ भन्नुभयो। अब हामीले उत्पादकको कुरा पत्याउने कि हजुर सङ्घको
होइन, यो होइन, दुवैको कुरालाई ब्यालेन्स गरेर यथार्थ बुझ्ने कोसिस गर्नु पर्यो तपाईँले, होइन। अब प्रथममै
खेती गर्नेको कुरा बुझ्नु गर्ने?
होइन दुवैको कुरा सुन्नुपर्छ, दुवै सुन्नुहोस् न, दुवै चाहिँ नि इक्वली इम्पोर्टेन्ट हुन्छ। दुवैको कुरा बुझेर त्यो डिसिजन त तपाईँले गर्ने कि कुन कुरा सही हो भन्ने हेर्नुहोस् है। अब एउटा त म चाहिँ नि यहाँ एकदम मतलब बडो अथोरिटीको साथ भन्न सक्छु कि कुनै पनि कारखानाको किसानको भुक्तानी बाँकी छैन। भुक्तानीको चाहिँ जुन किसानहरूले समस्या भन्नुभयो त्यो चाहिँ नि अब कसरी भन्नुभयो मलाई थाहा छैन। पुरानो 8-10 वर्ष पुरानो कुरा सम्झेर हामी 10 वर्ष पहिले दुःख पाएको थियो, अहिले पनि दुःख पाउला कि भन्ने आशंकाले भन्नुभएको भए त अब के भन्ने हेर्नुहोस् है।
गत वर्षको भन्नुभएको।
होइन, गत वर्षको पनि कसै छैन, लास्ट 5, 7, 10 वर्षले कसैको पनि भुक्तानी बाँकी छैन। यदि कसैको भुक्तानी बाँकी छ भने उहाँ चाहिँ नि अब हामी त अथोरिटी त होइन, यदि कृषि मन्त्रालय र उद्योग मन्त्रालयमा गयो भने उहाँ 2-3 दिनको भित्र चाहिने मन्त्रीज्यूले कान समाटेर चाहिँ भुक्तानी गर्न आउनुहुन्छ हेर्नुहोस्। त्यसमा कुनै पनि चाहिने दुई मत विमति नै छैन। र अर्को जुन चाहिँ नि उखुको उत्पादन घट्यो भन्नु जुन भएको छ नि, अब हामीहरूको सर्वे किसानहरूलाई पनि उहाँले सर्वे गर्नुहुन्छ कति थाहा छैन। हामीहरू त कस्तो हुन्छ भने हामीहरूको उखु डिपार्टमेन्टमा केन डिपार्टमेन्ट भन्छौँ, हरेक केन डिपार्टमेन्टमा त्यो जुनियर टेक्निकल एसिस्टेन्टदेखि लिएर तह तहको चाहिँ नि हरेक कारखानामा 60-70 जना केन डिपार्टमेन्टमा मान्छे हुन्छ हेर्नुहोस्। त्यो अनि हामीहरू चाहिँ चिनी कारखाना सुरु हुनुभन्दा 1-1.5 महिना पहिले नै सर्वे गराउँछौँ, कहाँ कति उखु छ, कुन किसानको कति छ, त्यसो म्यापिङ गर्छौँ, किसान किसानको नाम लेखेर किता नम्बर लेखेर हामी गराउँछौँ। त्यसको आधारमा चाहिँ नि हामीले यो लास्ट इयरभन्दा अलिकति एरिया पनि बढेको छ र उखुको भेराइटीको हुनाले अलि रिकभरी बढेर चाहिँ नि उत्पादन बढ्छ भन्ने हाम्रो प्रक्षेपण मात्रै हो यो। तर हाम्रो प्रक्षेपण लगभग लगभग मिल्छ जस्तो लाग्छ मलाई।